प्लानिङ्स के छ अब नयाँ फिल्म?
प्लानिङ त त्यही हो, अब हरेक दिन नयाँ दिन हुन्छ, केही न केही त गरि नै रहेको हुन्छौँ हामी। सिनेमाको लागि अहिले विशेष केही गरेको छैन, एउटा स्क्रिप्टको काममा छु र मौका पाउन साथै त्यो गर्ने तर्खरमा छु।
आफैले पनि के गर्दै हुनुहुन्छ नयाँ फिल्म इन्डस्ट्री?
म धेरै कुरा गरेर हुन्छु। I'm doing my trainings, I'm doing my so many things, like मेरो पार्टीको लागि काम गरिरहेको छु म, अनि विभिन्न अरू कामहरू गरिरहेको हुन्छु, आफ्नो निजी कामहरू गरिरहेको हुन्छु। तर सिनेमाको लागि चाहिँ खासै मैले अहिले एकदमै एक्टिभ भएर केही गर्न पाइरहेको छैन। अवश्य पनि सिनेमाका कार्यक्रमहरूमा उपस्थित हुने बाहेक अरू गर्न सकेको छैन, तर सायद निकट भविष्यमा मैले मौका पाउन साथै गर्नेछु।
बिसाइड that अब तपाईँले राजनीतिक र सिनेमाको कुराहरू धेरै आउँछ होला नि त। अब एपियरेन्सको कुरा गरौँ होइन, एपियरेन्स वाइज कुरा गरौँ, हेल्थलाई कसरी कन्सियस राख्नुहुन्छ, के के छ टिप्सहरू?
म अहिले मैले समय पाइरहेको छैन, किनभने मैले मेरो स्टडीलाई कन्टिन्यू गरिरहेको छु, जसले गर्दा चाहिँ म बिहानदेखि झन्डै झन्डै बेलुकासम्म बिजी हुन्छु। किनभने म चाहिँ गोदावरी बस्छु, 2 घन्टा 3 घन्टा त ट्राफिकमै भइरहेको हुन्छु, म धेरै समय पाउँदिनँ। त्यसले गर्दाखेरि एक्सर्साइजलाई त्यति मौका पाइरहेको छैन, क्लब जाने मौका पाइरहेको छैन। त्यसैले घरमै केही सक्ने जति 5 बजी उठेर के सक्छु त्यो मात्रै गरिरहेको छु अहिले चाहिँ। त्यही नै हो, खासै केही विशेष छैन।
के रेगुलर डाइटमा चाहिँ के कस्तो कुराहरू प्रिफर गर्नु?
त्यही अलिकति मोटायो भने चाहिँ म मेरो कार्बहरूलाई चाहिँ नि कट गर्छु। त्यो भनेको भात, आलु लगायतका चिजहरू र प्रोटिनलाई बढाउने प्रयास गर्छु। भेजिसहरू बढी खान्छु, किनभने प्रोटिन खान साथै तपाईँको पेट चाहिँ नि सफा हुँदैन। त्यसैले म भेजिसहरूलाई बढाउँछु प्रोटिनसँगै, मासु अथवा चाहिँ चनाहरू खायो भने। तर म डाइटिङ चाहिँ केही पनि गर्दिनँ। I eat every after 2 hours. अनि त्यही नै हो खास त, पानी पिउँछु, त्यति नै हो, खासै केही छैन।
अब फिल्म इन्डस्ट्रीमा के छ अब, के प्लानिङ के गर्नु?
प्लान भनेको समय भएपछि प्लान पनि हुने हो होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ। तर अहिले चाहिँ म प्लानमै छु भनौँ न। अलिकति समय भएदेखि चाहिँ चलचित्र एउटा निर्माण गरौँ, निर्देशन पनि आफै गरौँ भन्ने सोच छ, लगायतका कुराहरू छन्। तर त्यसो हुँदा हुँदै पनि मैले मौका पाउन साथै केही न केही चाहिँ गरिरहेको छु। जस्तो रिसेन्टली अहिले भर्खरै मैले एउटा तिमीसँग भन्नेमा एउटा गीत गरेँ र आगामी दिनमा 4-5 दिन पछाडि फेरि अर्को एउटा गीत गर्दैछु म एउटा अर्को चलचित्रमा। मौका पाउन साथै गरिरहेको छु, तर मैले फुल फेज चाहिँ गर्न पाइरहेको छैन, जुन चाहिँ म कुरिरहेको छु समयको लागि।
ओके, अब एउटा हाइपोथेटिकल प्रश्न गर्छु तपाईँलाई। नेपालको प्रधानमन्त्री हुनुभयो भने के छ तपाईँको प्लानिङ? थोरै बताइदिनु, सिम्पल प्लानिङ।
यो भयो भने के हो प्लानिङ, ऊ भयो भने यो सोध्नलाई सजिलो छ र यसको उत्तर पनि दिँदा फनी सुनिन्छ, हाँस उठ्दो सुनिन्छ। तर जब भइसके हुनको निम्ति चाहिँ नि धेरै लामो यात्राहरू पार गर्नुपर्ने हुन्छ। त्यो एक नथिङ ह्यापन्स ओभरनाइट, एकै रातभित्र केही हुँदैन। सो म त्यो जर्नीको चाहिँ पहिलो कदममा छु भनौँ न। भनेपछि त्यो जर्नी धेरै टाढा छ र त्यसका लागि यदि म त्यो ठाउँमा पुगेको खण्डमा यहाँहरू सबैले देख्नुहुनेछ कि के गर्छ होला करिश्मा मानन्धरले भनेर।
अहिलेसम्म बुझेको तपाईँले राजनीति कस्तो रहेछ?
मैले समग्र देश बुझेको छु, देशको आवश्यकताहरू बुझेको छु। जुन प्रकारको राजनीति नेपालमा अहिले भइरहेको छ त्यो अवश्य पनि बुझेको छैन र बुझ्न पनि चाहन्न। मैले देख्न चाहेको देश कस्तो हुनुपर्छ र त्यसको लागि के के गर्नुपर्छ भन्ने खालको राजनीति म बुझ्छु र त्यही बुझ्दा ठिक छ जस्तो मलाई लाग्छ।
ओके, अब लास्टली हाम्रो अडियन्सहरूलाई, तपाईँलाई चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा नेपाली भएको नाताले कलाकारको हिसाबले उहाँहरूको विश्वास जितेको थिएँ र सदैव त्यसमा रहने कायम रहने कोसिस गरेँ र अहिले एउटा अर्को क्षेत्रमा खुट्टा हालेको छु मैले र त्यसमा मलाई सजिलो अवश्य पनि छैन। मैले नगरेका गाली, आक्षेप अथवा चाहिँ विभिन्न चुनौतीहरूलाई पार गर्दै गर्दै अगाडि बढिरहेको छु र मलाई थाहा छ यदि तपाईँ सही हुनुहुन्छ भने गन्तव्य चाहिँ तपाईँको अगाडि नै हुन्छ जहिले पनि। त्यही भन्न चाहन्छु, ट्रस्ट मी, म यहाँहरूकै करिश्मा हुँ।